महाशिवरात्रि पर्वको अवसरमा खरसाङ क्षेत्रका विभिन्न शिवालयहरूमा भगवान शिवको आराधना एवं पूजा अर्चना पूर्ण भक्ति, श्रद्धा अनि परम्परागत रूपमा गरियो। प्रातःकालदेखि नै ती शिवालय तथा शिव मन्दिरहरूमा भक्तजनहरूले भगवान शिवलाई जल अर्पण सहित पूजा अर्चना गरे। यसै क्रममा यहाँको प्रख्यात अम्बटे शिवालय, फाटक डाँडाको शिवधाम, चौकी डाँडाको शिवालय, मन्टिभेट 3 नम्बरमा अवस्थित शिव मन्दिर लगायत खरसाङ क्षेत्र वरिपरिका सबै शिवालयहरूमा भक्तजनहरूको प्राय दिनभरि नै भिड रहेको थियो।
हजुरको शुभ नाम?
मेरो नाम हरिप्रसाद शर्मा।
र
यो परम्परादेखि चलिरहेको पूजा हो, यो सृष्टिको समयदेखि नै। र आज जुन यो पूजा गरिन्छ, यो पूजा चाहिँ यस्तो हो कि तपाईँको एउटा ब्याधा भन्ने थियो, त्यो ब्याधा चाहिँ दिनरात शिकार खेल्थ्यो। शिकार खेल्दाखेरि चाहिँ एउटा बेलको रुख थियो, त्यो बेलको रुखमा चाहिँ शिवजी बसेको थिए। त्यहाँ चाहिँ तपाईँको शिव र पार्वती बसेको, त्यो जति पनि अब जस्तै चार पर हुन्छ रातमा, चार परमा चाहिँ तपाईँको एउटा एउटा पत्ता झर्दै जान्थ्यो। त्यो झर्दै जाँदा चाहिँ तपाईँको त्यो शिवजीको टाउकोमा खसेर चाहिँ यो चाहिँ तपाईँको, हुन त मान्छेले भन्छ शिवरात्रि भन्छ नि, हो रातिको पूजा हो यो। तर अहिले के भन्छ, दिनमै पूजा हुन्छ एक नम्बर। दुई नम्बरमा तपाईँको यो पूजा चाहिँ तपाईँको शिव र पार्वतीको विवाह भएको पूजा हो। यसमा चाहिँ
तपाईँले यहाँनिर कहिलेदेखि पूजा गर्नुभएको रहेछ?
मैले अहिले 3 साल भयो।
यहाँनिर 3 साल टक्कै भयो है। र यहाँनिर जस्तो प्रकारले भक्तजनहरू आउँछ है, तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ उनीहरूको जीवन सुव्यवहार होस्, बढेर जाओस्, रोग कष्ट नलागोस्, सबैभन्दा ठुलो त्यही हो। अब तपाईँको शत्रुमध्ये तत्रुले बिखटे घोरे नासो शत्रु पीडित त्यो भन्छ।
हुन्छ, धन्यवाद।
जस्तै शिवको चाहिँ यस्तो शक्ति हुन्छ अरे कि तपाईँको शिव शत्रुमध्ये ततडै बिखटे घोरे न, जस्तै दुःखमा परे पनि ती दुःखलाई नाश गर्छन् अरे शिवजीले। अर्को कुरो तपाईँको शिवजी द्वार भनेको घरको दैलो खिड्की अथवा वन जङ्गल जहीँसुकै पनि रूप धारण गरेको हुन्छ अरे। दुःखमा परे पनि ती दुःखलाई नाश गर्ने शक्ति दिने, जल थल वृक्ष सबैतिर नै शिवजी चाहिँ अवतार धारण गर्नुहुन्छ अरे भन्ने चाहिँ शास्त्रमा लेखेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हजुर कहाँ बस्नुहुन्छ?
म अहिले हालमा तपाईँको शिवद्वारा।